नमस्ते, तपाईँहरू माझमा यति बेला म उपस्थित भइसकेको छु राजन खत्री। आज चाहिँ विशेष हामी काठमाडौँको पशुपति स्थित यो पशुपतिको भर्याङमा छौँ। आजकलको जमानामा धेरै मागेर खाने छन्, तर मागेर खाने भन्दा पनि एकजना बुवा हुनुहुन्छ मेरो साथमा, परिश्रम गरेर खाने, परिश्रम आफूले अरूले दिएको 5 रुपियाँ पनि समात्नु हुँदो रहेनछ, पानी बेचेर खानु हुँदो रहेछ।
हजुर।
यति बेला बुवासँगको विशेष कुराकानीमा छु म। बुवा, हजुरको शुभ नाम?
हजुर हजुर।
तपाईँको शुभ नाम?
कृष्णबहादुर
कृष्णबहादुर मोक्तान। घर चाहिँ
मोक्तान, घर दाप्चा।
दाप्चा काभ्रे। उहाँ चाहिँ कृष्णबहादुर मोक्तान हुनुहुन्छ, काभ्रेको दाप्चाबाट हुनुहुन्छ। उहाँले पानी बेचेर खानुहुन्छ, अरूले दिएको पैसा पनि लिनुहुन्न। भनेपछि उहाँ यतिसम्म बुझ्ने मान्छे हुनुहुन्छ, यतिसम्म चाहिँ। अहिले तपाईँको उमेर चाहिँ कति वर्ष भयो?
91 लाग्यो
91 वर्ष हुनु भइसक्यो।
बाबा, 91 लाग्यो। यो जन्म कृष्णको दिनले
ए, कृष्ण अष्टमीको दिनबाट 91 वर्ष पुग्नुभयो तपाईँ।
पुगेर
92,
नै 91 लाग्यो।
91 लाग्यो। घरमा चाहिँ को को हुनुहुन्छ बुवा?
घरमा तपाईँको छोरा छ, बुहारी छ, नाति। छोराको पनि दुईजना, छोराको पनि एउटा एउटा छोरी, एउटा छोरा छ।
हजुर,
छोरीको पनि एउटा छोरा, एउटा 6जना नाति हुन्छ।
भनेपछि तपाईँलाई जस्तै जिन्दगी चाहिँ के हो जस्तो लाग्छ बुवा? यसरी आफूले एउटा चाहिँ परिश्रम गरेर खाँदा यत्रो बुढेसकाल लागिसक्यो, अब त 91 वर्ष भइ पुगिसक्नु भयो, कहिलेकाहीँ घरतिर गएर अब चाहिँ यो दुःख गर्दिनँ भन्ने लाग्दैन बुवा?
म घर गएपछि मैले दुःख छैन। बुहारीले बिना खानापिना नगरिकन म कहीँ पनि जाँदिनँ।
भनेपछि घरबाट पनि तपाईँलाई त्यस्तो सपोर्ट छ, घरमा छोरा बुहारीले नि एकदम राम्रो गर्नुभएको छ, नाति नातिनाले पनि राम्रो गर्नुभएको छ, तर पनि तपाईँ एउटा सङ्घर्षमा उभिनु भएको छ, त्यो त हाम्रो लागि एउटा हौसला हो नि त, होइन? अहिलेको पिँढी, अहिलेको जस्तै हामी जस्तो मान्छेहरू, युवा पुस्ताको मान्छेहरू सुद्धा बाटोमा बसेर मागेर खाइरहेछन् भने तपाईँ त एउटा हौसलाको प्रेरणाको पात्र रहनुभयो। आम नेपालीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अहिलेको देशको परिस्थिति यस्तो छ, तपाईँलाई उ बेलाको त पनि भन्छ राजाकालीन बेलाको पनि तपाईँलाई त धेरै नै ज्ञान छ, छैन? त्यति बेला कति वर्षको बेला तपाईँ काठमाडौँमा आउनुभएको?
19 साल मैले भगवतीमा काम गरेको।
19 सालमा तपाईँ भगवतीया काम गर्नुभयो।
म त्यहाँदेखि हिन्दुस्तान गरेँ। हिन्दुस्तानबाट आएपछि म पेन्सन भएर निस्केँ।
हजुर, भनेपछि तपाईँ पहिला सरकारी जागिरी पनि हुनुहुन्थ्यो, अहिले पेन्सन पनि छ अनि हेर्नु त।
छ, मलाई चलिँदैन।
अनि तपाईँको श्रीमती चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
छैन, यो भोट परेको यो भुइँचालोले।
हजुर, 72 सालको भुइँचालोमा पर्नुभयो, उहाँको दुःखद घटना पनि भएको रहेछ। 2072 सालको भूकम्पमा चाहिँ उहाँको श्रीमती गुमाउनु भएको रहेछ। कहिलेकाहीँ याद आउँछ?
अब के गर्नु त, म ट्याम ट्याममा यसो औँसी पुग्ने ट्याम ट्याममा भने
उद्धार गर्नुहुन्छ।
बगौदामा बत्ती जलाइदिन्छ, नौवटामा बस्दाखेरि सिम्बुमा बत्ती जलाइदिन्छ।
हजुर, तपाईँहरूको पालामा त यस्तो अहिलेको जस्तो महँगी पनि थिएन होला, त्यति बेला त सस्तो थियो होला, अहिलेको जस्तो राजनीतिक परिवेश पनि थिएन होला।
अह,
त्यति बेला बहुदल कि निर्दल बुवा?
बहुदल।
जनमत सङ्ग्रह गर्नुभएको थियो राजाले, त्यति बेलाको तपाईँ चाहिँ बहुदल कि निर्दल रोज्नुभयो, कुन चाहिँ रोज्नुभयो तपाईँले?
होइन, निर्दल बहुदल गरेको त यो पछि गरेको, यो बहुदल गरेको
हजुर
पुरा पुरो गरेर बसेको एकै थियो। निर्दल बहुदल बनाएको राजाले नै बनाएको।
हजुर, दरबार हत्याकाण्ड तपाईँलाई राम्रोसँग थाहा छ? त्यति बेला चाहिँ तपाईँलाई राम्रोसँग ज्ञान छ भनौँ न।
हजुर।
बुवा पशुपतिमा पानी बेच्नुहुन्छ। मलाई एउटा रोचक भिडियो चाहिँ के लाग्यो भने, मैले भिडियो बनाउनुको कारण चाहिँ किन आम नेपालीमा एउटा सन्देश जाओस्, सन्देश प्रवाह रहोस्, हामी जस्तो युवाहरूले पनि केही गर्न सक्छौँ। बुवाले त पानी बेचेर खानु भएको छ भने हाम्रो त हात खुट्टा सध्य छ होइन, हामीले चाहिँ गऱ्यो भने सबै कुराहरू सक्सेस रहन्छ। उहाँलाई पारिवारिक सपोर्ट पनि छ, तर पनि के भने घरमा बसेर खानुभन्दा कमसेकम आफ्नो परिश्रमले खानु चाहिँ उच्च हुन्छ भनेर उहाँले चाहिँ यो सन्देश प्रवाह गर्नको निम्ति मैले तपाईँहरूलाई भिडियो बनाउनु भएको छु। भिडियो बनाउनलाई विशेष दाइ नाम त म परिचित छैन, उहाँले सहयोग गर्नुभएको छ, विशेष विशेष आभार प्रकट गर्नेछु र स्क्रिप्टमा लेख्ने नै छु। अहिलेको लागि तपाईँको माझबाट म बिदा हुन चाहन्छु। राजन खत्री। अर्को भिडियो फेरि यो भिडियो पश्चात अर्को भिडियोमा उपस्थित हुनेछु। हस् त, नमस्ते। दाइ, विशेष भिडियो बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
मात्रै कोदालो कोदालो ठेक्दै।